हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाए ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
मतलब त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राख्या छ।
किनभने जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेखिने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ। मदन भण्डारीलाई सिद्ध्याउने पनि यही देशमा छन् होइन, अमर लामालाई,
दरबारभित्रै हत्याकाण्ड हुन्छ।
खुलेआम गोली हानियो।
ड्राइभर अमर लामालाई सिद्ध्याउने पनि यही देशमा छन्।
दरबारभित्र सुरक्षा कति थियो?
दरबारभित्र पुरा हाम्रो राजा वीरेन्द्रको सन्तानलाई सिद्ध्याउने पनि यही देशमा छन्। हुँदैन, तर ज्यान लिनलाई त त्यो केही गाह्रो छैन मैले देखेको त। त्यस कारणले चाहिँ हामीलाई त त्यसको डर छ नि त अहिले।
रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेखिने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
तपाईँ त फेरि Medical student.
Medical त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ? तपाईँ त्यही संसदीय छानबिन समितिले भनेका त्यत्रा मान्छेहरू अरबौँ रुपियाँ हिनामिना गरेका मान्छेहरू यहीँ हिँडिराख्नु भएको छ। उसले चाहिँ के हो, 40 वर्षभित्र भएका सबै यो चाहिँ जति पनि व्यथितिहरू छन् सबैको जिम्मेवारी यो देशमा एउटा मात्र रवि लामिछाने छ भन्ने भाष्य अति अचाक्ली भएको हुनाले मैले पनि आज बोलेको, न त म
ठिक छ, आज उसले कारागार प्रशासनले एउटा विज्ञप्ति निकालेको छ रवि लामिछानेको विषयमा, प्लाइवुड हामीले भत्काएर जाली लगाइसक्यौँ लगायतका कुराहरू निकालेको छ।
जाली लगायौँ, टेलिफोनको सुविधा हामीले दिएकै हो सुरुवातदेखि,
टेलिफोनको सुविधा छ, मान्छे भेटघाट गर्न पनि दिएका छौँ।
टेलिफोन पनि त्यसरी दिएको जस्तो मलाई लाग्दैन।
भेटघाट त हामीले दिएको दिएछौँ।
चाहिएको भेटघाट त म आफै गएर भेटेर आएको नि। उहाँ चाहिँ त्यही कोठामा बाहिरबाट केही पनि देखिँदैन, अँध्यारो, त्यो उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई फलामको रड भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर बेन्चमा बसेर जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा ठ्याक्कै त्यही हो,
फलामको हजुर हजुर,
वास्तविक त्यही हो, ठ्याक्कै।
वास्तविक त्यही हो, ठ्याक्कै एआईले बनायो होला, तर ठ्याक्कै त्यही हो।
भनेको एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
तर होइन, एआई त आजकलको प्रविधि हो, तर केही फरक छैन।
ओके ओके,
बरु त्यो एआईले त सफा सुग्घर राम्रो देखाएको छ, तर त्यहाँ गएर साँच्चीकै हेर्दा त त्यति सफा सुग्घर पनि छैन, थोत्रे फोहोर छ, सबै बाहिर पनि के के राखिरहेको छ, त्यस्तो छ के होइन।
छैन भनेको साफै एउटा छिराएर पनि
सिधा सिद्धिहाल्यो नि। त्यस कारणले चाहिँ नियत यही देश हो नि त, मदन भण्डारीलाई सिद्ध्याउने पनि यही देशमा छन् होइन, अमर लामालाई,
दरबारभित्रै हत्याकाण्ड हुन्छ।
खुलेआम गोली हानियो।
ड्राइभर अमर लामालाई सिद्ध्याउने पनि यही देशमा छन्।
दरबारभित्र सुरक्षा कति थियो?
दरबारभित्र पुरा हाम्रो राजा वीरेन्द्रको सन्तानलाई सिद्ध्याउने पनि यही देशमा छन् भनेदेखि त हामी डराउनु स्वाभाविक हो होइन।
हस् हस् मानिस।
हस्, thank you doctor साहब, thank you.
धन्यवाद। हुन्छ।
मानवजी, अब लोकतन्त्र भनेको चाहिँ सेलमनको कथा सुनाउनु भयो प्रधानमन्त्रीजीले, भन्नुभयो एउटा आमाका दुईवटा बच्चा थिए र दुईटाले क्लेम गर्दा न्यायाधीशले चाहिँ सेलमनको न्यायमा चाहिँ चिर्ने आदेश दिएपछि चाहिँ जो आमा हो रियल, उसले चाहिँ माया लाग्यो उसैलाई दिनुहोस् भनेपछि चाहिँ त्यसरी भयो। मतलब लोकतन्त्र त हामीले जन्माएको हो, सबै ठिक्क पारेपछि भाग खान आउने भने जस्तो प्रधानमन्त्रीजीले हिजो बडा गर्जेर तपाईँहरूमाथि चाहिँ दया लागेर आउँछ यो सदन छोडेर हिँड्ने भनेर प्रसङ्ग गर्नु, तपाईँहरू लोकतन्त्रको विरोधी हो, तपाईँहरूको लोकतन्त्रमा ल्याउन कुनै भूमिका छैन भन्ने खालको कुरा गर्नुभयो क्या प्रधानमन्त्रीजीले।
दुईटा चिज सुन्नु न, सुन्नु न। पहिला सुरुमा शिव चामलिङका बारेमा नि उहाँलाई नै आउँछ, बाइबलका बारेमा नि उहाँलाई नै आउँछ, शिवलाई चामलिङ भन्न नि उहाँलाई नै आउँछ होइन। उहाँलाई आउने जति उखान टुक्का हामीलाई आउँदैन हजुर। एक नम्बर, लोकतन्त्रको लागि योगदानका सन्दर्भमा म यति भन्छु, हामी के का लागि काम गरेका छौँ भने सुशासनको लागि काम गरेका छौँ। सुशासनको जग मात्रै हालेर छोडिदिन पाए र यो देश विकासको चरणमा टेकिदियो र फड्को मात्रै मारिदियो भने 10-12 वर्ष भनेका छौँ। त्यस पछाडि म वृद्ध अवस्थामा हुँदा चाहिँ उहाँले हिजो सदनमा गरेको जस्तो कटाक्ष यो रेकर्डमा बस्छ नि, मैले गर्दा यो देशमा सुशासन आएको तिमीहरू को हौ, मैले गर्दा भ्रष्टाचार अन्त्य भएको तिमीहरू को हौ, मैले गर्दा यो देश विकासको चरणमा पुगेको को तिमीहरू को हौ भनेर मेरो उमेर 70-72 वर्ष हुँदै गर्दा 38-40 वर्षका सांसदहरूलाई यसरी हकार्न म चाहिँ हकार्दिनँ हजुर। उहाँ सम्मानित बुढ्यौलीको लागि यही लोकतन्त्रको उहाँहरूको योगदानलाई सम्मान गर्दै यहाँका आउँ। र फेरि रह्यो, मेरो उमेर 62-63मा 22 वर्षको थियो। मेरो उमेरले, मेरो बुत्ताले म कतै स्ट्रगल, म सङ्घर्ष पनि गर्दै थिएँ, म पढ्दै थिएँ। त्यो हिसाबमा त्यो बेलाको जनआन्दोलनमा म पनि सहभागी हो।
46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 6 वर्षको आन्दोलनमा म 6 वर्षकोमा त म जान सक्थिनँ होला आन्दोलनमा, जिन्दाबाद मुर्दाबाद नारा लाउन सक्थिनँ होला, कर्फ्यूमा चाहिँ के टाँस्दै हिँड्न सक्थिनँ होला।
अथवा पुष्पलाल या विश्वेश्वर प्रसाद कोइरालासँग केपी ओलीजी पनि त हुनुहुन्न थियो होला नि।
म जन्मेकै थिइनँ, हुनुहुन्थेन। पहिला सुरुमा उहाँहरूले राजनीति सुरु गर्दै गर्दा जस्तै म जन्मिनु अगाडि मान्य अर्जुन नरसिंह एकदमै अग्रज हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, उहाँको अनुभवहरू म कतिपय सार्वजनिक लेखा समितिमा लिन्छु पनि। म जन्मिनुभन्दा 2 वर्ष अगाडि उहाँ राज्यमन्त्री भइसक्नु भएको थियो देशमा। भनेको यस्ता बेतुकका तर्कहरू। अनि फेरि यहाँ के भनिन्छ रोचक चाहिँ, युवाका लागि युवा मैत्री बन्नको लागि कहिले जिन्स लाएर हिँड्नुहुन्छ? यो पो छ त, जिन्स र क्यापमा नि कता हो रे, उता कन्सर्टतिर देखिया थियो दरबार मार्गमा क्याप र जिन्स लाएर पुरै त्यो हाउभाउ के लागेको छ।
दरबार मार्गमा।
होइन, रहर होला नि त प्रधानमन्त्रीजीलाई पनि जिन्स लाउने।
यो होइन रहर होइन, युवा मैत्री देखाउनलाई, म युवा मैत्री हो भन्ने खालको चाल ढाल देखाउन कति गर्नुहुन्छ। जब सदनमा युवा सांसद देखिनुहुन्छ त्यसै त्यसै मुरमुरिएर दारा किटेर जात्रा गर्नुहुन्छ। हिजो त्यही गर्नुभयो, अरू के गरे हो र?
र उहाँले भन्नुभएको छ त रविजीलाई मैले बनाएँ भनेर, युवाहरूलाई त मैले लिएर आएँ राजनीतिमा
अब
होइन भने उहाँले भन्नलाई के बाँकी
भन्नुभएको छ।
रविजीलाई त बदमास भन्नुभयो विदेश
जे पनि भन्नुहुन्छ त्यो सकियो क्या। मैले भनेन भने होइन भने युवा सांसद देख्ने बित्तिकै दारा किट्नुहुन्छ उहाँ, मुरमुरिनुहुन्छ। अनि बनाउने चिज त शिवलाई चाम्लिङ बनाइदिनु भयो, अरू के
जस्तो नि मानवजी, आज डाक्टर चन्दा कार्कीले जुन प्रश्न उठाउनु भयो नि त्यो त गम्भीर छ नि। एकजना गृहमन्त्रीले न्याय परिषदमा उजुरी हाल्न लगाउँछ, आफ्नो कोठामा जारी लेख्छ र जुन किसिमले आफ्नो सचिवालयमा मोबाइलबाट ती मेसेजहरू चाहिँ जान्छन्, जुन खालको प्रश्न आज उठाउनु भयो गृहमन्त्रीमाथि त्यो त गम्भीर छ, त्यो यथार्थ हो त।
आछ समाचारहरूमा आएको छ, समाचारहरूमा आएका छन्, केही तथ्यहरूमा टेकेर माननीय डाक्टर चन्दा कार्कीले उठाउनु भएको छ। हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाए ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
मतलब त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राख्या छ।